के हो भन्ने कुरा हामीले हेर्दैछौँ। आज दिउँसोको समयमा आउनुहोस्, हाम्रो वचनको मननको लागि हामी नयाँ नियममा पावलले लेख्नुभएको पत्र कलस्सीको पत्रमा हामी जानेछौँ। कलस्सीको पत्रलाई हामी पल्टाउनेछौँ। कलस्सीको पत्र अत्यन्तै सुन्दर विषयहरूले भरिएको पत्र छ र विशेष गरी क्रिस्चियन जीवनको बारेमा एकदमै हाम्रो चालचलनको विषयमा, हाम्रो स्वभावको विषयमा, हाम्रो ख्रिस्टसँगको सम्बन्धको विषयमा यो पत्रले हामीलाई एकदमै राम्रो बताउँछ। मलाई एकदमै मनपर्ने पत्र एफिसीको पत्र अनि कलस्सीको पत्र, किनभने मण्डलीको लागि चाहिने एकदमै डिप टिचिङ यी पत्रहरूले दिएको छ। अब सुसमाचारमा हेऱ्यो भने खास टिचिङ पाइँदैन, त्यहाँ चाहिँ प्रभुको कामहरू भेटिन्छ, चमत्कारहरू भएको छ, अनि कतिवटा बानीहरू प्रभुको छ, अनि प्रभुको जीवनीलाई त्यहाँ बताइएको छ। अब अरू पत्रहरूमा पर्सनल लेटरहरू छ, पावलले धेरैवटा पास्टरहरूको लागि लेटर लेखेको छ, तर चर्चको लागि चाहिने एकदमै विशेष लेटर चाहिँ एफिसीको पत्र र कलस्सीको पत्र हो। त्यसकारण कलस्सीको पत्रलाई एउटा उच्च स्थानमा, एउटा राजाको स्थानमा राखिएको छ। अब हामी बुझ्न सक्छौँ यो भित्र कति राम्रो मेसेजहरू छ। म एकदमै यहाँलाई इन्करेज गर्छु, नयाँ नियमका विशेष पाउलिन लेटरहरूलाई तपाईँले पढ्ने गर्नुहोस्, ताकि तपाईँले बुझ्न सक्नुहुन्छ कि हाम्रो जीवन चाहिँ ख्रिस्टमा कस्तो छ, हामी कस्तो हुनुपर्नेछ, हाम्रो आशा के हो इत्यादि कुराहरू हामी प्राप्त गर्नेछौँ। आज हामी कलस्सी 1 अध्यायको 3 देखि 14 पदसम्म हामी पढ्नेछौँ। कलस्सी 1 अध्यायको 3 देखि 14 पद। अनि म चाहन्छु कोही एकजना जसले एकदम राम्रोसँग पढ्नुहुन्छ, तपाईँले माइक लिएर पढ्नुहोस् त्यहाँबाट है त। कलस्सी 1 अध्यायको 3 देखि 14 पद। कमला दिदीलाई दिनुहोस्, उहाँले पढ्दै हुनुहुन्छ, ताकि हामी सबैजना सुन्नेछौँ। पढ्न नसक्नेहरू, बाइबल नल्याउनु भएकाहरू पनि ल्याउनु भएकाहरूले बाइबलमा फोकस गर्नुहोस्।
हुन्छ, 3 हामी पढ्नेछौँ। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। 4मा, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि यसरी नै काम गरिरहेछ, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ। तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। 8मा, तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। 9मा, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। 10मा, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। 11मा, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। 12मा, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। 13मा, उहाँले हामीलाई धन्य अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। लास्ट 14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन।
आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। दिदीलाई धेरै धन्यवाद छ, उहाँले हाम्रो बीचमा स्पष्ट पढ्नु भएको छ। सो एउटा लामो खण्ड आज हामीले लिएका छौँ। यसको मतलब एक डेढ घन्टा जान्छ जस्तो छ है आज। जाँदैन, हामी 4 बजेभित्रमा सक्नेछौँ। पावलले कलस्सीको मण्डलीलाई हेरेर उनले कलस्सीको मण्डलीलाई प्रशंसा र प्रार्थना गर्दैछन्। Paul's praise and prayer to the Colossians church. कलसियाको मण्डलीलाई, कलसीमा भएको मण्डलीलाई पावलले सम्झिँदाखेरि उनले त्यो मण्डलीको असल पक्षहरूलाई उनले विचार गर्दै त्यो प्रति उनी धन्यवादी भएका छन् र उनीहरूको लागि प्रार्थना पनि गरेको छ। सो आज तपाईँको र मेरो लागि पनि यो सन्देश छ कि कसरी हामी पनि कलस्सीको मण्डली जस्तै परमेश्वरबाट प्रशंसा पाउने योग्यको मण्डली हामी बन्ने र कसरी हामी कुन कुन क्षेत्रमा हाम्रो प्रार्थनाको क्षेत्रलाई बलियो बनाउने भन्ने कुरा आज हामी हेर्नेछौँ। 3देखि 5 पदमा हामीले हेऱ्यौँ भने पावलले प्रशंसा गर्दैछ, कलस्सीको मण्डलीलाई बढाइ गर्दैछ उनीहरूको असल पक्षहरूलाई लिएर। त्यहाँ हामीले हेर्दाखेरि तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टको पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। सो एउटा लिडर पावल, उनी मण्डलीलाई देख्दाखेरि कतिपटक दुखित पनि भएका छन्, मण्डलीलाई देख्दाखेरि कतिचोटि उनी रोएका पनि छन्, तर यहाँ चाहिँ कलस्सीको मण्डलीलाई देख्दाखेरि उनको हृदय आनन्दले भरिएको छ। हालेलुया। अनि उनले भन्छन् कि तिमीहरूका निम्ति म हाम्रो परमेश्वर पितालाई के गर्दछु? धन्यवाद चढाउँदछु। पावल एउटा खुसी र आनन्दको साथमा उनीहरूको कारणले परमेश्वरलाई धन्यवाद चढाउँदैछ। 4 र 5 मा हेऱ्यो भने चाहिँ के के थियो त उनीहरूलाई धन्यवाद दिने कुरा या उनीहरूको बढाइ गर्ने कुराहरू? पहिलो कुरा त्यहाँ छ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। आमेन। दुईवटा कुरा यहाँ पावलले भन्दैछ। एक्चुअली तीनवटा कुरा छ। अहिले 5 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ आशा भन्ने शब्द चलाएको छ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। अब कलस्सीको मण्डली चाहिँ पहिलो कुरा विश्वासमा उदाहरणीय मण्डली थियो। केमा उदाहरणीय? विश्वासमा। त्यहाँ त्यही भनिएको छ 4 पदमा, हेर्नुहोस् त, ख्रिस्ट येशूमा तिमीहरूका विश्वास भनेपछि उनीहरूको विश्वासको जीवन सुरु भयो। अनि सुरु भइसकेपछि अब पावल त त्यहाँ बस्न पाएको छैन, अगुवा अरू ठाउँमा जानुभयो, तर विश्वासीहरू अनि जुन अगुवा त्यहाँ हुनुहुन्छ इपाफ्रास भन्ने, उहाँको अधीनमा बसेर उनीहरू विश्वासमा बढिरहेको छ। प्रिय, हाम्रो विश्वास चाहिँ बढ्ने विश्वास हो। हाम्रो विश्वास चाहिँ अझ इन्क्रिज हुँदै जाने विश्वास हो, किनभने जुन लेभलमा हामी जन्मिएका छौँ त्यतिमा मात्र हामी सीमित हुन मिल्दैन, त्योबाट हामी बढ्दै जानुपर्दछ। ख्रिस्ट येशूलाई चिन्ने कुरा पनि त्यही हो। हामीले विश्वास गर्दाखेरि चिनेको ख्रिस्ट र आज हामीले हेर्ने ख्रिस्ट फरक हुनुहुन्छ। हामी अझ उहाँसँग नजिकको घनिष्ठतामा पुगेका छौँ, अझ उहाँको बारेमा हामीले असल नजिकको ज्ञान पाएका छौँ। सो सुरुमा हामीले सायद ख्रिस्टलाई साधारण आश्चर्य कर्म गर्ने, चङ्गाई दिने को रूपमा मात्र हामीले सीमित पारेका थियौँ होला, तर आज हाम्रो विश्वास बढेको छ। ख्रिस्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ हाम्रो स्वामी हुनुहुन्छ। उहाँ केवल चङ्गाई दाता मात्र होइन, तर उहाँ चाहिँ मुक्तिदाता पनि हुनुहुन्छ भनेर आज हाम्रो विश्वास बढेको छ। अझ भनौँ भने अझ हामी ख्रिस्टको निम्ति दुःख कष्ट भोग्न तयार भएका छौँ। किन? किनभने हाम्रो विश्वास ख्रिस्टमा आधारित छ अनि ख्रिस्टलाई हामीले चिनेका छौँ। त्यही कुरामा हाम्रो विश्वास हुन्छ जुन कुरा माथि हामी भरोसा गर्ने गर्छौँ। यदि ख्रिस्ट माथि हाम्रो भरोसा छ भने ख्रिस्टको निम्ति जुनसुकै परिस्थितिलाई पनि सामना गर्न र स्थिर हुन हामी तयार हुनेछौँ। त्यो समयमा विशेष गरी कलस्सीको मण्डलीको समयमा झुटो शिक्षा एकदम व्याप्त थियो। त्यो समयमा एउटा दर्शन शास्त्रबाट उब्जिएको एउटा समूह थियो नोस्टिसिजम भन्ने। अनि यो नोस्टिसिजम झुन्डले चाहिँ येशू चाहिँ आक्षरिक रूपमा संसारमा आउनुभएको कुरालाई, क्रुसमा मर्नुभएको कुरालाई, फेरि पुनरुत्थान हुनुभएको कुरालाई यिनीहरूले मान्दैन थियो। अनि त्यो गलत शिक्षा चाहिँ चर्चभित्र पनि उनीहरूले फैलाइरहेको थियो। जसरी आज झुटो शिक्षाले व्याप्त रूपमा झुटो शिक्षा फैलाउँदैछ, येशू ख्रिस्ट है प्रभु होइन भनेर अर्को येशू आउनुभयो, अर्को पिता हुनुहुन्छ इत्यादि कुराहरू फैलाएको छ। यसै गरी त्यो समयमा पनि यो नस्टिसिजमको समूहले चाहिँ येशू ख्रिस्ट चाहिँ एउटा कल्पना मात्रै हो, उहाँ एउटा ज्ञान मात्रै हो, कुनै पनि 100% मान्छे बनेर आएको, मरेको, पुनरुत्थान भएको होइन भनेर सिकाउँदै थियो।
अनि त्यो समयमा अर्को एकतिर फेरि सतावट पनि थियो। जो भक्तिपूर्ण रूपमा प्रभुको पछाडि लाग्छ उनीहरूलाई चारैतिरबाट खेदो थियो। रोमी सरकारले सताइरहेको थियो, यहुदी जातिले सताउँदै थियो, आफ्ना छिमेकीहरूले सताउँदै थिए। अनि यो परिस्थितिमा तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, झुटो शिक्षा व्याप्त छ, यता सतावट पनि छ। यो बीचमा पनि कलस्सीको मण्डलीले आफ्नो विश्वासलाई प्रभुमाथि बलियो बनाएको छ। हालेलुया। आज तपाईँको र मेरो अगाडि च्यालेन्जहरू धेरै हुन सक्छ, चर्च आउन नसक्ने परिस्थितिहरू पनि हुन सक्छ, तर त्यो समयमा पनि हामीले कसमाथि विश्वास राखेका छौँ यदि त्यो जान्यौँ भने हामी विश्वासमा दिनहुँ बढ्दै जानेछौँ। आमेन। हामी घट्ने या पछाडि फेरि फर्किएर संसारतिर लड्ने प्रकारको होइन, तर यदि प्रभु को हुनुहुन्छ भनेर हामी चिन्दछौँ कलस्सीको मण्डली जस्तै भने हामी पनि दिनहुँ प्रभुमा बढ्दै जानेछौँ। सो पहिलो उनीहरूको विश्वासलाई पावलले तारिफ गर्दैछ, ख्रिस्टमा भएको विश्वास। आज तपाईँको र मेरो विश्वास कस्तो छ? अक्सर भन्ने गरिन्छ म प्रभुलाई विश्वास गर्छु, तर त्यो विश्वास त जहिले पनि देखिने विश्वास हुनुपर्छ, काममा प्रकट हुनु पर्यो, हैन? याकुब 2 अध्यायमा त्यही भनेको छ, विश्वास त कसले पनि गर्छ रे? भूत आत्माहरूले पनि गर्छ कि येशू प्रभु हो, तर के फाइदा, किनभने उसले त आज्ञा पालन गर्दैन। सो कतिचोटि मण्डली हामी विश्वास त गर्छौँ, तर हाम्रो आज्ञाहरूमा, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा, हाम्रो हरकतहरूमा त्यो विश्वास प्रकट भएन भने चाहिँ त्यो विश्वास पूर्ण विश्वास होइन। त्यो चाहिँ भूतात्माहरूले गर्ने जस्तै प्रभु त हुनुहुन्छ भनेर उनीहरूले पनि मान्छ, अझ उनीहरूले त मान्छ मात्र, उनीहरू त काँप्ने पनि गर्छ रे। दुष्ट आत्माहरू त प्रभुको उपस्थितिमा के गर्छ? थर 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 हुने गर्छ, किनभने उनीहरू झुटो हो, उनीहरूलाई थाहा छ सत्य येशू हुनुहुन्छ। सो आज तपाईँ र मेरो पनि विश्वास कस्तो छ हामीले जाँच्नु पर्दछ। दोस्रो पावलले भन्छ, सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ। अब उनीहरू सन्तहरूप्रति के देखाउँदैछन् रे विश्वासीहरू? प्रेम देखाउँदैछन्। उनीहरूले जुन विश्वास भित्र राखेको छ त्यो उनीहरूले प्रेमद्वारा प्रकट गर्दैछ, प्रेममा प्रकट गर्दैछ, काममा त्यो देखिँदैछ। विश्वास कहिले पनि लुकेर बस्न सक्दैन, यो चाहिँ प्रकट हुने विश्वास हो। आज तपाईँले र मैले जे अरूसँग देखाउँछ, जे जुन व्यवहार हामी अरूसँग गर्छौँ, त्यसैले हाम्रो असलियतलाई चिनाउने गर्दछ। सो कलस्सीको मण्डलीको उदाहरण चाहिँ पावलले भन्दैछ कि तिमीहरूले सन्तहरूप्रति देखाएको प्रेम त्यो सराहनीय छ। वास्तवमा यही दुईटा कुरा त हो आज्ञामा आउने कुरा, परमेश्वरलाई प्रेम गर्नु जो विश्वाससँग सम्बन्धित कुरा हो, आफ्नो छिमेकीलाई प्रेम गर्नु। यो दुईटै आज्ञा कलस्सीको मण्डलीले मानेको छ। तपाईँ पछि पढ्नु होला थेसलोनिकी 1 अध्यायमा पनि हामीले हेऱ्यौँ भने यहाँ जसरी कलस्सीको मण्डलीको वर्णन गरिएको छ, थेसलोनिकीको मण्डलीलाई पनि त्यही वर्णन गरिएको छ। उनीहरूको विश्वास, उनीहरूको प्रेम र आशा, यो तीनवटा विषयलाई पावलले जोड दिएको छ। अनि 5 पदमा जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। अब तपाईँ बुझ्दै हुनुहुन्छ उनीहरू किन विश्वासमा बलियो हुँदैछन्, किन उनीहरू प्रेममा उनीहरू बढ्दैछन्, अरूलाई प्रेम गर्ने, अरूलाई सेवा गर्ने कुरामा, किन उनीहरूसँग के छ? एउटा आशा छ। हालेलुया। आज कतिजनासँग यो आशा छ? हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। हाम्रो आशा यही हो। संसारमा हामीलाई कष्ट छ होला केही दिनको लागि, संसारमा हामीले सोचे जस्तै सबै कुरा हाम्रो लागि पूर्ण छैन होला, किनभने यो कम्प्लिट संसार होइन। पापले गर्दाखेरि सबै कुराहरू बिग्रिएको छ, सबै कुराहरू करप्ट भएको छ। सो यहाँ हामीले पूर्ण शान्ति पाउन सक्दैनौँ। तर हाम्रो आशा चाहिँ हामी जस्तो अहिले छौँ, हामी विश्वासमा बनिराखेर एकअर्कालाई सेवा गरिराखेर हामी अगाडि बढ्नेछौँ, किनभने हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। एउटा व्यक्ति तब मात्र प्रभुमा बलियो हुन सक्छ जब उसले आफ्नो आशालाई कायम राख्दछ। यदि तपाईँले आशा गुमाउनु भयो भने तपाईँ विश्वासमा कमजोर हुन थाल्नुहुन्छ। यदि तपाईँले आशालाई तिरस्कार गरेर जिउनु भयो, प्रभु आउने कुरालाई तपाईँले इन्कार गर्नुभयो भने तपाईँ सेवामा बढ्न सक्नुहुन्न। कलस्सीको मण्डली विश्वासमा बलियो थियो र प्रेमको काममा उनीहरू लागि परेका थिए, कारण उनीहरूसँग एउटा होप यो थियो कि येशू चाँडै आउँदै हुनुहुन्छ, उनीहरूको आँसु उहाँले पुछिदिनुहुनेछ, सेवा गर्दा भएका कष्टहरूको इनाम प्रभुले उनीहरूलाई दिनुहुन्छ भन्ने त्यो आशा उनीहरूमा थियो। पहिलो कोरिन्थी 13 अध्यायको एउटा पदलाई हामी पढौँ, त्यहाँ यही तीनवटा कुरा बताइएको छ। 13 को 13 पद, पहिलो कोरिन्थी 13 अध्यायको 13 पद हेर्नुहोस् त। यहाँ पावलले पनि त्यही कुरा भन्दैछ, अन्तमा यही तीनटै कुरा रहन्छ, त्यसमा पनि प्रेम चाहिँ सर्वोत्तम हो भनेर त्यहाँ बताएको छ। पढ्नुहोस्।
अब विश्वास,
पहिलो के रे? विश्वास, अनि दोस्रो फेरि आशा,
आशा, प्रेम, यी तीन रहन्छ,
यी तीन रहन्छन्। यही तीनवटै कुरा कलस्सीको मण्डलीमा थियो, विश्वास, प्रेम र आशा। अनि
तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो, किन प्रेम चाहिँ देखिने भयो नि त, होइन? विश्वास भित्री कुरा भयो, आशा हामीले प्राप्त गर्ने, तर प्रेम चाहिँ अहिले प्रकट हुने कुरा हो। अहिले हामीले प्रेमलाई हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट हामी देखाउने गर्छौँ। सो प्रेम चाहिँ सर्वोत्तम यस कारणले हो, किनभने यो चाहिँ तपाईँ र मसँग हामीले अहिले गर्ने कुरा भएको कारण, अहिले सेवा गर्ने कुरा भएको कारण, अहिले हामीले भलाइ गर्नुपर्ने कारणले गर्दा यो चाहिँ सर्वोत्तम हो। अनि यसको कुनै अन्त्य छैन। प्रेम गर्नको लागि आज हामीलाई अरू कुनै कारणै चाहिँदैन। किन मैले सेवा गर्ने, किन मैले कमजोर व्यक्तिहरू, दुखी गरिबहरूलाई वास्ता गर्ने, त्यसको लागि कुनै रिजन खोजिरहनै पर्दैन, किनभने प्रभुले ममाथि पनि प्रेम गर्नुभएको छ, मैले पनि प्रेम गर्नुपर्छ। आमेन। प्रभुले क्रुसबाट हामीलाई त्यो प्रेम उहाँले देखाउनु भएको छ, कसरी अपराधीहरूलाई, दोषीहरूलाई, शत्रुहरूलाई प्रेम गर्ने, मैले पनि त्यो गर्नुपर्छ, अरू कुनै कारणै होइन। अनि बाइबलले यही भन्छ, प्रेम गर्ने कुरादेखि बाहेक अरू केहीमा पनि तिमीहरू ऋणी नहौ रे। भनेपछि हामी सधैँ एकअर्काको ऋणी चाहिँ प्रेममा हुनुपर्छ, अरू पैसाको ऋणी बन्ने होइन क्रिस्चियनहरू। धेरैचोटि हामी मतलब पैसाकोमा ऋणी बन्ने गर्छौँ कतिचोटि, तर बाइबलले भन्छ हामी चाहिँ प्रेम गर्ने कुरामा ऋणी बन्नुपर्छ। यति धेरै प्रेम गर्नुहोस्, उसले तपाईँको प्रेम चुकाउँदा चुकाउँदा जीवनै निक्लेर गएको होस्, अनि तपाईँको प्रेम पाएर उसले अरूलाई प्रेम गर्न सकोस्। यही तपाईँको र मेरो मोटिभ हुनुपर्दछ। सो तीनवटा कुरा पावलले भन्दैछ, उनीहरूको ख्रिस्टमा भएको विश्वास र सन्तहरूप्रति उनीहरूको प्रेम र उनीहरूले प्राप्त गर्ने आशाको विषयमा पावलले के गर्दैछ? परमेश्वरलाई धन्यवाद चढाउँदैछ। म एकदमै यहाँबाट आज प्रचार गर्छु, अरू खण्डहरूमा त्यति जाँदिनँ। अनि त्यसपछि तल 5 को तल, यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। अब यहाँ कुनै नौलो कुरा पनि आएको होइन, यो त अलरेडी पावलले प्रचार गरेको विषय हो। सुसमाचारले हामीलाई के सिकाउँछ? ख्रिस्टलाई विश्वास गर्नुपर्छ, एकअर्कालाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ र प्रभुको आगमनको निम्ति आशा राखेर बस्नुपर्छ। यही त सुसमाचारको गुदी हो। यही हामीलाई प्रभुको सत्य वचनले सिकाउने कुरा। सो पावलले जे कुरा प्रिच गरेको थियो त्यो अहिले मण्डलीमा कार्यमा आएको छ, त्यो लागू भएको छ, लागूकरण भएको छ। अनि त्यसले गर्दाखेरि उनले उनीहरूलाई रिमाइन्ड गराउँदैछ यो पत्र लेख्दाखेरि। एक्चुली पावलले यो पत्र लेख्दा उनी रोमको जेलमा थिए। उनले इपाफ्रास भन्ने उनको सङ्गी सेवकबाट सुने कि कलस्सीको मण्डली त प्रेममा बढेको छ रे, सेवाको काममा बढेको छ, विश्वासमा उनीहरू बलियो भएको छ, सतावटमा स्थिर भएका छन् अनि आशालाई थामेर राखिरहेका छन् भनेर जब उनले सुने, उनले फेरि एकचोटि रिमाइन्ड गराउँदैछन् कि यही कुरा नै मैले तिमीहरूलाई प्रचार गरेको, किन बाइबलले यही कुरा नै सिकाउँछ कि सत्यको वचनले हामीलाई सिकाउने कुरा ख्रिस्ट येशूलाई विश्वास गर्नुपर्दछ। आमेन। उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ भन्ने कुरा नै सुसमाचारको गुदी हो। अब तल हामीले पढ्दै जाँदा 6 पदमा, यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सुसमाचार के गर्दैछ रे? यो बढिरहेको छ। आमेन।
आमेन।
सुसमाचार रोकिन सक्दैन। रोकिनको लागि धेरैवटा त्यहाँ सतावटहरू थिए, शासकहरूले रोक्न खोजेको थियो। पावललाई धेरै पटक ढुङ्गाले हानेर उनलाई त्यहाँनिर मार्न खोजियो, जेलमा बन्द गरियो। पुरानो नियममा अगमवक्ताहरूलाई राजाले थुनेर राख्ने गर्थे, कतिको शिर नै उडाइदिएको छ। बप्तिस्मा दिने यूहन्नाले यही सुसमाचार प्रचार गर्दा राजा हेरोदले शिर उडाइदिएको छ, कारण उनीहरूले रोक्न खोजेको थिए। हेरोदले प्रेरित 11 अध्यायमा 12 अध्यायमा जाँदा याकुबलाई तरवारले काटेर मार्यो रे, किन उनले यही सुसमाचार प्रचार गर्दै थियो। राजाहरूले, हाकिमहरूले, शासकहरूले सुसमाचारलाई के गर्न खोज्यो? रोक्न खोजे। तर यो के गरिरहेको छ रे? बढिरहेको छ। हालेलुया। अनि आज पनि यो बढिरहेको छ।
Hallelujah.
चाहे जुनसुकै गभर्मेन्ट यसको खिलाफमा उठोस्, जुनसुकै पार्टी सुसमाचारको खिलाफमा उठोस्, प्रभुको वचन आज पनि बढिरहेको छ। अहिले त झन् कति आशिषित समय छ। अहिले म यहाँ प्रचार गर्दैछु, फेसबुकमा पुरा संसारले हेर्न सक्छ। भनाइको अर्थ के हो? यो सुसमाचार के हुँदैछ? बढ्दैछ। हालेलुया। प्रभुले हामीलाई दिनुभएको सुविधाहरू, हामीसँग भएको खुबीहरूलाई हामी सुसमाचार फैलाउनको निम्ति, बढाउनको निम्ति हामी प्रयोग गर्दैछौँ।
Hallelujah.
त्यसकारण यो हाम्रो लागि सौभाग्य हो। इतिहासमा धेरै यस्ता घटनाहरू घटेका थिए। कहिले कहिले देशको पुरा सरकार नै त्यसको खिलाफमा लागेको थियो बाइबललाई झुटो साबित गर्नको निम्ति। अहिले पनि मुस्लिम राष्ट्रहरूमा स्वतन्त्र रूपमा बाइबल पढ्न पाउँदैन। जब म 18मा कतारमा थिएँ, त्यहाँनिर सेवा गर्ने यस्तो यस्तो अनुभवहरू छ। मरुभूमिमा यसो गफ गरेको जस्तो गरेर पनि सङ्गति गरेको थियो, किन अरूले चाल पाउनु हुँदैन कि हामी सङ्गति गर्दैछौँ। बाइबल यस्तो बाइबल बोकेर हिँड्न पाउँदैन थियो, मोबाइलको डिजिटल बाइबल पढेर प्रार्थना गर्नुपर्ने। एकचोटि यस्तो अनुभव छ, एकदम गर्मी थियो, लगभग 40-42 डिग्री गर्मी। अब एसी बिना फ्यान बिना बस्न नसक्ने। एउटा लेबर क्याम्पमा गएको, त्यहाँ चाहिँ एउटा बस रहेछ जो नेपाली हाम्रो दाजुले चलाउनु हुने रहेछ, उहाँ क्रिस्चियन। अनि त्यो कम्पनीमा अरू 7-8 जना क्रिस्चियनहरू हुनुहुन्थ्यो। अब कोठामा गएर सङ्गति गर्न नपाउने, के गर्ने भन्दा त्यही बसमा सङ्गति गरेको। अब बस स्टार्ट गर्न पनि भएन, अरूले आवाज सुन्छ, लाइट बाल्नु पनि भएन, अँध्यारो बसभित्र रातिको समयमा फ्यान छैन, केही छैन, पसिना बगाएर मोबाइलको बाइबल पढेर एकदमै साउतीमा कुरा गरे जस्तो गरी पनि सेवा गरेको छ। भने अहिले पनि त्यस्तो देशहरू छ जहाँ खुल्ला रूपमा प्रचार हुन पाएको छैन, सरकारले रोकेको छ, प्रतिबन्ध लगाएको छ। इतिहासमा धेरै यस्ता घटनाहरू घटेका छन् जसले सुसमाचारलाई रोक्न खोजे। एउटा एकदम नाम चर्चित व्यक्ति थियो, भोल्टियर भन्ने, फ्रान्सको एकदमै ठुलो यो चाहिँ दर्शनशास्त्री थियो, दार्शनिक थियो। अनि भोल्टियर आफ्नो जमानामा त्यो समयमा एकदमै प्रभाव पार्न सक्ने एउटा फिलोसफर थियो। उसले एक दिन यही भन्यो कि क्रिस्चियनहरूको बाइबल झुटो हो र मेरो मृत्युभन्दा अगाडि म यो बाइबललाई झुटो साबित गर्नेछु ताकि क्रिस्चियनहरूले लगेर, मान्छेहरूले लगेर बाइबललाई डस्टबिनमा फ्याँक्नेछन्। उसले च्यालेन्ज गर्यो कि म मेरो जीवनभरिमा म मर्नुभन्दा पहिले बाइबललाई झुटो साबित गरेर मर्नेछु। तर इतिहासले यस्तो भन्छ, भोल्टियरलाई यस्तो बिमारी लाग्यो, पुरा युरोपभरिको डलर खर्च गरे पनि निको हुन नसक्ने बिमारी लाग्यो। र उसलाई देखभाल गर्ने डाक्टरले यही भन्छ कि भोल्टियरलाई लागेको जस्तो बिमारी कसैलाई पनि नलागोस्, किनभने पुरा डलर खर्च गरे, युरोपभरिको डलर खर्च गरे पनि निको हुन नसक्ने खालको बिमारी। अन्तिममा उसको शरीर कुहिएर गयो। अनि तपाईँलाई थाहा छ, जुन घरबाट भोल्टियरले भनेको थियो कि बाइबललाई म झुटो साबित गर्नेछु, त्यो घरमा बाइबल छाप्न सुरु गरियो। हालेलुया। अमेरिकन Bible सोसाइटीले त्यो घरलाई किन्यो, त्यहीँ बाइबल छाप्न थाल्यो, त्यहाँबाट पुरा युरोपभरि बाइबल डिस्ट्रिब्युट हुन थाल्यो।
Hallelujah.
सो कसैले पनि प्रभुको सुसमाचारलाई रोक्न सक्दैन, बाधा ल्याउन सक्छ, रुकावट ल्याउन सक्छ, तर परमेश्वरको काम कहिले पनि रोकिँदैन। यही हामी देख्दछौँ यहाँ 6 पदमा हामीले पढ्यौँ, यो चाहिँ तिमीहरूमा आइपुगेको छ र यो सारा संसारमा फलदायी भएर के भइरहेको छ? बढिरहेको छ, बढिरहेको छ। अनि त्यहाँ एउटा शब्द फलदायी भन्ने शब्द, सुसमाचारले फल फलाउँछ। आमेन। जब सुसमाचार रोपिन्छ त्यो खाली जाँदैन प्रिय।
Amen.
अनि यो हाम्रो जीवनमा पनि जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ, यो चाहिँ हाम्रो जीवनमा पनि एउटा रूपान्तरण ल्याउने कारण हो। हिजो राति एउटा थट मेरो मनमा आयो, मैले त्यसलाई तुरुन्तै सेयर गरेँ। परमेश्वरको वचन चाहिँ केवल हामीलाई इन्फर्मेसनको लागि मात्र दिएको होइन कि यहाँ यो छ, त्यहाँ यो छ, यसरी परमेश्वरले काम गर्नुभयो, येशूले यस्तो गर्नुभयो। It is not for just only information, तर यो हामीलाई दिएको हो हाम्रो ट्रान्सफर्मेसनको लागि। आमेन। जब हामी बाइबल पढ्छौँ हामी Transform हुनुपर्दछ।
Amen.
हाम्रो पुरानो स्वभावलाई हामीले नाश गर्नुपर्दछ। हाम्रो नराम्रो एटिट्युडहरूलाई हामीले मार्नुपर्दछ। यदि ज्ञानको रूपमा मात्रै, नलेजको लागि मात्रै बाइबल पढ्दैछ भने त्यो अधुरो हो, यसले फल फलाउँदैन। तर बाइबलको उद्देश्य तपाईँलाई र मलाई नलेज त दिन्छ नै, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँलाई र मलाई रूपान्तरणको जीवन जिउन सहायता गर्छ। हालेलुया। त्यसमा बाइबल पढ्ने व्यक्ति फेरि पहिले जस्तै सेम रहँदैन, ऊ चेन्ज हुनेछ, ऊ परिवर्तन हुनेछ। आज तपाईँ र ममा कतिको परिवर्तन आएको छ, किन यो चाहिँ फलदायी हो र यो बढिरहेको छ। यदि तपाईँ र ममा वचनले आज काम गरिरहेको छैन भने हामीले पश्चाताप गरेर फेरि नयाँ गरी बाइबल पढ्न सुरु गरौँ र भनौँ, प्रभु यो तपाईँको आवाज हो, यो आवाजलाई म मेरो जीवनमा पालना गर्नेछु। जब तपाईँ पालना गर्नुहुन्छ तपाईँले रूपान्तरण देख्न थाल्नुहुँदछ। वचनले ठुला ठुला अपराधीहरूलाई बदलेको छ, ठुलो ठुलो क्राइम गर्ने व्यक्तिहरू पास्टर बनिसकेको छ, नराम्रो कुलतमा फसेकाहरूको जीवनमा छुटकारा ल्याएको छ वचनले, किनभने उनीहरूले त्यो वचनलाई आफ्नो जीवनमा अप्लाई गरेको छ। जबसम्म यो वचनलाई तपाईँ अप्लाई गर्नुहुन्न, आफ्नो जीवनमा काममा ल्याउनुहुन्न, तबसम्म तपाईँले वचनको शक्ति देख्नुहुन्न। त्यसैले पावलले के भन्छ रोमी 1:16मा, म सुसमाचारदेखि शर्माउँदिनँ, किन विश्वास गर्नेहरूको लागि यो परमेश्वरको शक्ति हो। Hallelujah. It has a power to change the life. योसँग शक्ति छ जीवनलाई परिवर्तन गर्नको निम्ति। यदि आज विश्वासमा तपाईँ र म यो वचनलाई दिनहुँ हाम्रो जीवनमा अध्ययन गर्छौँ र पालन गर्छौँ भने तपाईँ एक वर्ष पहिलाको व्यक्ति र एक वर्षपछि तपाईँको जीवन नै परिवर्तन हुनेछ, पक्का हुनेछ। वचनलाई काम गर्न दिनुहोस्। 6 पद हामीले हेरेका छौँ। यहाँ पावलले भन्दैछ कि यो चाहिँ एकदमै फलदायी भएर तिमीहरूको बीचमा बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। भनेपछि सुसमाचारले के गर्छ रे? काम गर्छ। यो निर्जीव होइन, यसमा सिर्जना गर्ने क्षमता वचनभित्र छ, परिवर्तन गर्ने क्षमता वचनभित्र छ, विश्वासलाई बढाउने क्षमता यो भित्र छ। त्यसकारण हाम्रो जीवनमा पनि आज हामीले प्रार्थना गरौँ कलस्सीको मण्डली जस्तै, प्रभु मेरो जीवनमा तपाईँको वचनले काम गर्नुहोस्। वचन सुन्दाखेरि कतिजनाले कम्प्लेन पनि गर्ने गर्छ, आज त पास्टरले मेरो लागि नै भनेको जस्तो छ, मलाई नै हेपेर भन्यो भन्छ। तर त्यो बेला त खुसी पो हुनुपर्ने हो, कमसेकम पास्टरद्वारा प्रभु मसँग वचनद्वारा बोल्नुभयो, म सुध्रिनु पर्ने रहेछ। तर उल्टा हुन्छ आजकल। त्यसकारण प्रचार गर्दाखेरि अनुहार नहेरिकन माथि हेरेर प्रचार गर्नुपर्छ। अन्ध। प्रिय, जब वचनबाट तपाईँलाई घोच्छ भने यो प्रभुको आवाज हो, तपाईँले त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। अब मेरो कुनै उद्देश्य छैन कि यहाँ कसैको लागि घरमा सोचेर म यसको लागि बोल्छु, यस्तो त्यो मेरो योजना होइन। परमेश्वरको वचन जे छ त्यो मैले प्रचार गर्नुपर्छ। अनि यसले तपाईँलाई छोयो भने प्रेज the lord, hallelujah. यो तपाईँलाई छुनकै लागि त वचन दिएको। यदि तपाईँलाई छोएन, मलाई छोएन भने फेरि के यो त निर्जीव भयो। यसमा जीवन दिन सक्ने शक्ति छ, त्यसकारण यसले छुने गर्दछ। सो वचनले जब छुन्छ, प्रार्थना गर्नुहोस्, प्रभु यो वचन अनुसार म चल्न सकौँ। अब तल 7 पदमा र 8 पदमा हामी हेऱ्यौँ भने पावलले एकजना चेलाको उदाहरण लिन्छन् जसको नाम इपाफ्रास छ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रिस्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा हामीलाई बताएका छन्। सो इपाफ्रास एउटा यहाँनिर छाएको छ। धेरै ठाउँमा इपाफ्रासको नाम आउँदैन, मात्र दुई ठाउँमा आउँछ, एउटा यहीँ आउँछ, अर्को फिलेमनको पत्र 23 पदमा आउँछ। अब पावल जब 2 वर्षसम्म एफिसस सहरमा सेवा गरेको थियो, त्यो समयमा इपाफ्रासले पावलबाट सुसमाचार सुन्यो र उनले विश्वास गरे। अब बाइबलमा यो रेकर्ड छैन कि पावल कलस्सी सहरमा कहिले गए, तर पक्का पनि उनले इपाफ्रास, फिलेमन यी व्यक्तिहरूलाई तयार गरेर कलस्सी सहरमा उनले पठाएका थिए। अनि कलस्सीको मण्डली जब इपाफ्रासबाट, मण्डली भन्दा फेरि यस्तो भवन तपाईँ कल्पना नगर्नुहोस्, त्यो बेलामा मण्डलीहरू घरमा हुने गर्थ्यो।
आफ्नो आफ्नो घरमा नै सेवा चल्ने गर्थे। त्यो सङ्गतिलाई तपाईँ माइन्डमा राख्नुहोस्। फेरि त्यो बेलामा पावल रहेनछ, कहाँबाट सपोर्ट आयो, कसरी बिल्डिङ बन्यो, त्यो भन्न खोजेको होइन। मण्डली भनेको झुन्ड हो। प्रभुको रगतद्वारा छुट्याइएका झुन्डहरू कसै न कसैको घरमा भेला भएर प्रार्थना गर्थे। चर्च बिल्डिङ बन्ने यो परम्परा चाहिँ पछि 313 एडीदेखि यता जब रोमी सम्राट क्रिस्चियन बन्यो त्यहाँदेखि यता चर्च बिल्डिङ बन्न थाल्यो। त्योभन्दा पहिला कोही चर्च बिल्डिङ थिएन, मानिसहरू घर घरमा आराधना गर्थे। अनि यो इपाफ्रासले जब पावल रोमको जेलमा थियो, अहिले पावल कहाँ छन्? यो पत्र लेख्दा जेलमा छन्। अब इपाफ्रास पावललाई भेट्नको निम्ति कलस्सी सहरदेखि पावलको साथमा गए र त्यहाँनिर उनले गवाई दिए कि कलस्सीको मण्डली यस्तो गरी बढ्दैछ, तिनीहरू विश्वासमा बलियो भएका छन्, तिनीहरू प्रेममा बढ्दैछन्, तिनीहरू आशालाई थामिरहेका छन्। जब यो कुरा इपाफ्रासबाट उनले सुने, पावलले भन्छ 8 पदमा, यो चाहिँ यो प्रेम जो तिनीहरूमा आएको छ, तिमी भित्र पनि जो प्रेम छ इपाफ्रासभित्र, त्यो चाहिँ पवित्र आत्माले उत्पन्न गर्नुभएको प्रेम हो। हालेलुया। किन प्रेम कोबाट आउँछ? कोबाट? पवित्र आत्माबाट। गलाती 5:22, पवित्र आत्माको फल हो प्रेम। त्यसकारण पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ ताकि हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ, हामीलाई धीरज बन्न सिकाउनुहुन्छ, हामीलाई सहन सिकाउनुहुन्छ। पवित्र आत्माको 9वटा फलहरू छ। त्यो फलहरूले चाहिँ हामीलाई येशू जस्तै बन्न लगाउँछ। येशूमा यो 9वटा फलहरू थियो, त्यही 9वटा फल पवित्र आत्माले हामीभित्र पनि ल्याउन चाहनुहुन्छ, जसमध्ये एउटा हो प्रेम। सेवा त्यति बेला हुन्छ जब हामीभित्र प्रेम आउँछ। यदि प्रेम पहिला छैन, बोझ छैन भने हामी सेवा गर्न सक्दैनौँ। सेवा गर्ने नाटक चाहिँ हुन सक्छ। आजकल धेरै व्यक्तिहरू नाटक बढी गर्दैछन्। उनीहरू राम्रो प्रचार पनि गर्छ, सबै कुरा गर्छ, तर त्यो सबै उनीहरू देखाउनको लागि गर्ने गर्छ। जब कठिनाई आउँछ उनीहरू भाग्ने गर्छ। यदि साँच्चै प्रेम हो भने उनीहरू क्रुससम्मै विश्वासयोग्य हुनुपर्ने थियो। आमेन। येशूले साँचो प्रेम गर्नुभयो, त्यसकारण उहाँ क्रुससम्मै विश्वासयोग्य रहनुभयो, हाम्रो लागि बलिदान हुनुभयो। चेलाहरूले साँचो प्रेम गर्न थाले, सिके। पहिला उनीहरूले पनि सिकेको थिएन, उनीहरू पनि स्वार्थी थिए, तर पवित्र आत्मा आउनु भएपछि उनीहरू केले भरिए? फलहरूले भरिए। अब उनीहरू पनि अन्तसम्म आफ्नो मानिसहरूको लागि जिउन र मर्न पनि तयार भएको छ। आज तपाईँ र म पनि जब पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्मा हामीमा काम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम प्रकट गरेर जिउनलाई सिकाउनुहुन्छ। अब 9 देखि तल अत्यन्तै गहिरो सब वचन छ। यो 9 देखि तल चाहिँ हामीले हेऱ्यौँ भने पावलले प्रार्थना गर्दैछ कलस्सी मण्डलीको लागि। हामीले 3 देखि तल हेर्दा त्यहाँ चाहिँ उनीहरूको प्रशंसा गरियो, तिमीहरूले यो यो कुरा राम्रो गर्यौ, यो चाहिँ सुसमाचारले सिकाएकै यही हो। बुझ्दै हुनुहुन्छ बाइबल? बाइबल पढ्दाखेरि त्यसको कन्टेक्स्टमा हामीले पढ्यौँ भने अझ बुझ्न सजिलो हुन्छ। त्यसकारण 3 देखि हामीले 7 पद 8 पदसम्म चाहिँ पावलले त्यो मण्डलीको बारेमा वर्णन गरेको छन्, बढाइ गरेको छ। अब यहाँ 9 देखि तल हेऱ्यो भने चाहिँ पावलले प्रार्थना गर्दैछन्। अनि उनको दुईटा आयाम छ, प्रार्थनाको दुईवटा आयाम छ। यहाँनिर पावलले जुन प्रार्थना गरेको छ 9 देखि, त्यो दुईटा आयाममा पहिलो चाहिँ के छ भन्दाखेरि तिनीहरू चाहिँ आत्मिक बुद्धि, ज्ञान र समझले भरिपूर्ण होस् भन्ने उनको एउटा प्रार्थनाको विषय त्यो छ। ओके, दोस्रो उनको प्रार्थनाको आयाम चाहिँ के छ भन्दाखेरि उनीहरू असल काममा अझ फलवन्त हुँदै जान सकोस् भनेर उनले प्रार्थना गरेको छ। अब 9 देखि हामी बिस्तारै पढ्नेछौँ। हजुर
पढ्नु। यसै कारण हामीले त्यो सुनेको दिनदेखि
पढ्नु। यसै कारण हामीले त्यो सुनेको दिनदेखि, त्यो सुनेको भनेको के सुनेको?
वचन सुसमाचार।
यहाँ त पावलले के सुन्दैछ? कलस्सीको मण्डलीको बारेमा सुन्दैछ। त्यो सुनेको दिनदेखि भनेको यहाँ चाहिँ है, वचन त सुने, त्यही भएर कन्टेक्स्ट बुझ्नुपर्छ। कन्टेक्स्ट बुझेन भने फेरि उल्टा सिधा हुन्छ है। त्यो सुनेको भनेको इपाफ्रासले कलस्सीको मण्डलीको बारेमा जुन रिपोर्ट ल्याएर पावललाई सुनाएको थियो, त्यो सुनेको दिनदेखि भनेको है। त्यो सुनेको दिनदेखि
उहाँको इच्छाको ज्ञानले
उहाँको इच्छाको ज्ञानले
सारा आत्मिक बुद्धि।
हेर्नुहोस् है, यो हरेक शब्द एकदमै गहिरो छ। अब यसलाई सबै शब्दहरूलाई लिएर हामीले व्याख्या गर्यो भने एकदमै लामो समय जान्छ।
उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर।
समझमा तिमीहरू पूर्ण हो बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका
सो पहिलो उनको प्रार्थनाको आयाम यही छ। पावलले कलस्सीको मण्डलीको लागि प्रार्थना गर्दाखेरि प्रभु कलस्सीको मण्डलीलाई एकदमै धनी बनाइदिनुहोस् भनेर गरेनन्। उनको प्रार्थना यही छ, किन यो एउटा रियल प्रेयर हो, यो एउटा चर्च हुनुपर्ने चाहिँ यो हो। यदि हामी प्रभुको ज्ञानले आत्माले सुसज्जित भयौँ, हामीमा प्रभुको भय आयो भने धन सम्पत्ति चाहिने सबै कुरा परमेश्वरले पठाउनुहुन्छ। तर हामी त्यसलाई मात्रै फोकस गरेर प्रार्थना गर्यौँ भने चाहिँ हामी आत्मिक क्षेत्रमा दुर्बल हुनेछौँ। अनि आजको विडम्बना चाहिँ यही नै छ, फाइनेन्सियल्ली एकदमै चर्चहरू ग्रो भएको छ, तर स्पिरिचुअल्ली चाहिँ एकदमै डाउन भएको अवस्था छ। त्यसमा पावलको प्रार्थनाबाट सिक्नुपर्ने कुरा र तपाईँले र मैले पनि आफ्नो जीवनमा ल्याउनु पर्ने कुरा, प्रभु तपाईँले मलाई तपाईँको इच्छाको ज्ञान बुझ्नलाई र सारा समझ र बुद्धि प्राप्त गर्नलाई तपाईँले मलाई सहायता गर्नुहोस्। हरेक दिन जब बिहान उठ्नुहुन्छ तपाईँको प्रार्थनाको फोकस केमा छ? प्रभु आज दिनभरि म यहाँ यहाँ जान्छु, यहाँ यहाँ मलाई यो यो कुरा हुनुपर्छ भनेर तपाईँ आफ्नै कुरालाई फोकस गर्दै हुनुहुन्छ या कुनै माथिको कुरालाई तपाईँ खोज्दै हुनुहुन्छ? प्रिय, एउटा हुर्केको व्यक्तिले सधैँभरि आफ्नो लागि मात्र माग्दैन, आफ्नो भौतिक या आफ्नो जहिले पनि शारीरिक कुराको लागि मात्र चिन्तित हुँदैन। ऊ चाहिँ अब परमेश्वरको निम्ति कसरी ऊ चाहिँ परिपक्व भएर अझ फल फलाउने त्योतिर उसले विचार गर्न थाल्दछ। तपाईँको र मेरो प्रार्थनाले साबित गर्छ कि हामी दुध पिउने अवस्थामै छौँ या खाना खाने सलिड फुडको लागि तयार भइसकेका छौँ। कलस्सीको मण्डली दुध पिउनेबाट डेभलप भइसकेको छ, तर उता कोरिन्थीको मण्डली फेरि दुध पिउने अवस्थामै छ। उनीहरूलाई अहिले पनि आधारभूत कुरा सिकाउनुपर्छ, मूर्ति पूजा गर्नुहुन्न रे, त्यो त पहिले सुनेर आएको, फेरि त्यही सिकाउनु परिरहेको छ। तिमीहरूले यो खानुहुन्न रे, व्यभिचार गर्नुहुन्न, त्यो त एकदम माइनर कुराहरू, व्यभिचार गर्नुहुन्न रे, चोरी गर्नुहुन्न रे, मूर्ति पूजा, यो त संसारमा भएको मान्छेलाई पनि थाहा भएको कुरा। वर्षौँ भइसक्यो कोरिन्थीको मण्डली त्यसैसँग सङ्घर्ष गर्दैछ। पावलले दुध जस्तै साधारण बेसिक कुराहरू सिकाउँदैछ। तर कलस्सीको मण्डलीको पत्र हेर्नुहोस्, यहाँ व्यभिचार गर्नुहुन्न भनेर उनले कति ठाउँमा कन्टेक्स्ट बाहिर आएको छ, तर फोकस गरेको छैन। उनले यही भन्दैछ कि म तिमीहरूको लागि घुँडा टेक्दछु, प्रार्थना गर्दछु, ताकि तिमीहरू उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो। आमेन। र त्यसपछि तल 10 पदमा पनि पढ्नुहोस् त।
र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने
र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने
प्रभुको योग्य जीवन बिताउँदै
प्रभुको योग्य जीवन बिताउँदै
र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक।
हालेलुया। कति असल प्रार्थना छ, कति विशेष महान प्रार्थना छ। दोस्रो उनको प्रार्थनाको आयाम छ कि उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने जीवनमा तिमीहरू बदल। भनेपछि एउटा क्रिस्चियन उसले पूर्ण रूपमा प्रसन्न पार्न जबसम्म सक्दैन तबसम्म उसले त्यसलाई फोकस गर्नुपर्ने रहेछ। अब हामी ख्रिस्टसँग जुडेको कारणले ख्रिस्टले कुनै गल्ती गर्ने बित्तिकै हामीलाई तुरुन्तै कट अफ त गर्नुहुन्न, तर पनि उहाँ चाहनुहुन्छ कि हामी हरेक हाम्रो सांसारिक जीवनमा, हाम्रो शारीरिक जीवनमा पनि हामी उहाँको इच्छालाई खोजेर पूर्ण रूपमा उहाँलाई प्रसन्न पार्ने जीवन बिताएको उहाँ चाहनुहुन्छ। पापसँग सङ्घर्ष गर्दै जिएको व्यक्ति र परमेश्वरको इच्छा खोजेर त्यसलाई प्राथमिकतामा राखेर जिउने व्यक्तिबाट प्रभु बढी प्रसन्न हुनुहुन्छ, जबकि यो पापसँग सङ्घर्ष गर्ने व्यक्ति भन्दा पनि। किन उसको सङ्घर्ष अहिले पनि पापसँग छ, ऊ अहिले पनि व्यभिचारबाट बच्नको लागि सङ्घर्ष गर्दैछ, ऊ अहिले पनि सानो सानो कुराहरूबाट बच्नको लागि कोसिस गर्छ, तर यता चाहिँ बचेर पनि अब परमेश्वरलाई कसरी रिझाउने भन्ने कुरामा यो परिपक्व व्यक्ति चाहिँ लागेको हुँदछ। आज तपाईँ र म कुन ग्रुपमा छौँ? फेरि कुरा आयो, कोरिन्थीको मण्डली जस्तै हामी अझै पनि संसारिक कुरासँगै सङ्घर्ष गरेर जिउँदैछौँ या हामी त्योबाट निक्लिएर अब चाहिँ प्रभु म केही गर्छु तपाईँको लागि भन्ने स्थानमा तपाईँ र म आइपुगेका छौँ। आफूलाई जाँच्नुपर्ने कुरा, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै। यहाँ तीनवटा कुरा आयो है। एउटा चाहिँ प्रभुलाई प्रसन्न पार्ने योग्य जीवन, दोस्रो चाहिँ के छ? असल काममा फलवन्त हुँदै जाने। हामी असल काम कतिको गर्दैछौँ आज? भलाइको काम। हिजो बेलुका म मदर टेरेसाको जीवनी अध्ययन गर्दै थिएँ, पहिला पनि धेरै गरेको, हिजो पनि त्यो गर्दै थिएँ। उनलाई चिनिन्छ असल काम गर्ने एउटा प्रभुको दासी भनेर। अब ऊ रोमन क्याथोलिक समूहको, तर हाम्रो काम यो होइन कि ऊ रोमन ऊ प्रोटेस्टेन्ट, हामी किन छुट्याउने, त प्रभुले छुट्याउनुहुन्छ। तर उनले गरेको असल पक्षलाई हामी जोड दिन सक्छौँ। इङ्ल्यान्डको एउटा व्यक्ति जब उनी भारतमा आइपुगिन्, उनले, तपाईँलाई थाहा छ, इङ्ल्यान्डको मान्छेले भारतको सिटिजनसिप उनले लिइन् यहाँ सेवा गर्नको लागि, उनले त्यसको निम्ति पहल गरिन्। जब उनले त्यो पाइन्, उनले यस्तो सेवा गरिन् जो चाहिँ कसैले पनि त्यो बेला गर्नै सकेको थिएन। कुष्ठ रोगले भरिएकाहरू, जसलाई मान्छे टाढै देखेर भाग्ने गर्छन्, तिनीहरूको बीचमा उनले सेवा गरिन्। त्यसपछि अनाथहरू, टुहुरा टुहुरीहरू जो सडकमा खाने बस्ने गर्छ, जसको कपडा छैन, एकदमै बाहिरी रूपमा उनीहरू भत्ताभुङ्ग भएको छ, यस्तो व्यक्तिहरूलाई उनले स्याहार सुसार गर्ने गरिन्। अनि जब उनलाई एकपटक ठुलो नोबेल पुरस्कार दिन थाल्यो, तपाईँलाई मदर टेरेसा नोबेल प्राइज पाएको स्त्री हो। त्यो दिने बेलामा एउटा गजबको घटना मैले हिजो पढेँ, एकदम आशिषित लाग्यो। त्यहाँ चाहिँ कति लाख रुपियाँ डलर त्यहाँको त्यो दिनको खानाको लागि खर्च गर्दै थियो अरे, युएसको डलर कति लाख थियो मैले बिर्सेँ त्यो चाहिँ। तर मदर टेरेसाले यो रिक्वेस्ट गरिन्, यो खानाको लागि यति लाख खर्च नगरौँ, बरु त्यो पैसा भारतमा भएको गरिबहरूको लागि सेवामा खर्च गरौँ। हालेलुया, कति असल कुरा। अब त्यहाँ खर्च गरेर एकैचोटि पनि त्यसको मजा लिएर मान्छे मजा लिन सक्थ्यो, तर बेलुका गएपछि त फेरि त्यो बिर्सिहाल्छ। तर उनले भनिन् कि बरु यो खानामा लाग्ने यति लाखौँ डलर रुपियाँ भारतमा पठाइयो भने धेरै अनाथहरूले पढ्न पाउनेछ, स्कुल जान पाउनेछ, उनीहरूको स्याहार सुसार हुनेछ, त्यसको लागि खर्च गरियोस्। उनले त्यो रिक्वेस्ट गरिन्। एकचोटि फ्लाइटमा जाँदै थिइन्, त्यो पनि अर्को घटना। फ्लाइटमा उनी ट्राभल गर्दै थिइन्, फ्लाइटमा खाना सर्भ गरिन्छ, एयर होस्टेसले आएर खाना दिनुहुन्छ। त्यो बेलामा पनि उनले भनिन् कि मलाई दिने खाना म खान चाहन्न, जब म ओर्लिन्छु त्यो प्याकिङ गरेर दियोस् ताकि जो व्यक्ति गेटमा म गरिबलाई भेट्नेछु उसलाई खुवाउनेछु। जब उनले त्यो कुरा भनेको सुने, पुरा पेसेन्जरले, फ्लाइटमा ट्राभल गर्ने पेसेन्जर्सहरूले भन्न थाले, हामी कोही पनि आजको खाना खाँदैनौँ, सबै खाना प्याक गरिएर हाम्रो खानाहरू गरिबको लागि बाँडिनुपर्छ। हालेलुया। आज यो सेवा गर्ने कुरा, असल काममा फलवन्त हुँदै जाने कुराहरू एउटा क्रिस्चियनको जीवनमा बढ्नुपर्छ। प्रिय, यो बढ्नु खाँचो छ। यदि हामी यो कुरामा, सेवाको कुरामा बढेनौँ भने चाहिँ हामीले प्रभुको निम्ति फल फलाउन सक्दैनौँ। बाइबलले दुई किसिमको फलका कुरा गर्छ। एउटा आत्मिक फल, जो पवित्र आत्मा हामीमा भएपछि उहाँले फल फलाउन थाल्नुहुन्छ। दोस्रो चाहिँ देखिने फल। अनि यो देखिने फलको लागि चाहिँ हामी प्रभुको आत्माको प्रेममा प्रेरित भएर यो फल फलाउनको निम्ति अगाडि बढ्नु पर्दछ। सो पावलले कलस्सीको मण्डलीको लागि प्रार्थना गर्दा उनले यही भन्छन् कि असल काममा तिमीहरू फलवन्त हुँदै, अनि तेस्रो के छ, परमेश्वरको ज्ञानमा बढ्दै जान सक। तेस्रो उनले भन्छन् कलस्सीको मण्डलीको लागि परमेश्वरको ज्ञानमा तिमीहरू बढ्न सक। प्रिय, हामी जस्तो बोलाइएका छौँ त्यस्तै रहनु हाम्रो कमजोरी हो। प्रभुले हामीलाई बोलाउनु भएको छ, अब सिक्ने, अब भरिने, अब चाहिँ हामी भरपुर हुने चाहिँ तपाईँको र मेरो इच्छामा, हाम्रो समर्पणतामा भर पर्दछ। अघि हामीले भजन सङ्ग्रह 111 पढ्यौँ, त्यसको 10 पदमा हामीले पढेका थियौँ, परम प्रभुको भय मान्नु नै के को आरम्भ हो? बुद्धि र ज्ञानको आरम्भ हो। जब हामी प्रभुको भय मान्न थाल्छौँ, उहाँको इच्छा खोज्न थाल्छौँ, उहाँ के चाहनुहुन्छ भनेर, कसरी उहाँलाई प्रसन्न पार्न सक्छु भनेर ध्यान दिन थाल्छौँ, हामी परमेश्वरको ज्ञानमा बढ्दै जान सक्दछौँ। यो संसारले दिने जस्तो ज्ञान होइन।
जो किताब पढेर या यो पढेर हामी पाउँछौँ। दिनहुँ प्रभुको वचनमा जब हामी फेरि वचन पढ्ने बित्तिकै ज्ञान आउँछ पनि होइन, यसलाई जबसम्म हामी प्र्याक्टिस गर्दैनौँ, प्र्याक्टिकल्ली हाम्रो जीवनमा उतार्दैनौँ, तबसम्म त्यो ज्ञान हाम्रो जीवनमा हामी पाउन सक्दैनौँ। त्यसकारण आज कलस्सीको मण्डली जस्तै हामी यी कुराहरूमा बढ्न सकेका हौँ। यहाँनिर पोइन्टमा तपाईँलाई बताउँदा यदि तपाईँले नोट गर्नुहुन्छ या चिन्ह लाउनुहुन्छ भने केही पोइन्टहरू छ। पहिलो चाहिँ परमेश्वरको इच्छा जान्नको निम्ति हामीले कोसिस गर्नु पर्यो। दिनहुँ परमेश्वरको इच्छा खोज्नु पर्यो। तपाईँको इच्छा के हो मेरो लागि? किन? किन परमेश्वरको इच्छा जहिले पनि बेस्ट हुने गर्दछ। कतिजना विश्वास गर्नुहुन्छ? तपाईँले र मैले मागेको कुरा हाम्रो नजरमा बेस्ट होला, तर त्यो कतिचोटि बेस्ट नहुन पनि सक्छ, पछि त्यसले धोका पनि दिन सक्छ। तर परमेश्वरले चाहिँ हाम्रो लागि इच्छा गर्नुहुन्छ, त्यो बेस्ट हुन्छ। सो हामीले के खोज्नु पर्यो प्रतिदिन? प्रभु तपाईँ के चाहनुहुन्छ? What you want? तपाईँ के चाहनुहुन्छ? तपाईँको इच्छा पुरा होस्। दोस्रो, आत्मिक बुद्धिलाई हामीले प्राप्त गर्नु पर्यो। आत्मिक बुद्धि, आत्मिक बुद्धि अघि मैले भनिसकेँ, परमेश्वरको भय मान्दाखेरि यो सुरु हुन्छ। परमेश्वरको डरमा जब हामी जीवन व्यतीत गर्छौँ, मेरो उप एउटा परमेश्वर हुनुहुन्छ जसले मलाई हेरिरहनु भएको छ। जब तपाईँमा यो कन्सेप्ट आउँछ कि there is God who is seeing me, उहाँले मलाई हेर्दै हुनुहुन्छ भन्ने जब कन्सेप्ट तपाईँमा छ भने तपाईँ होसियार भएर चल्नुहुन्छ, तपाईँ बुद्धिलाई प्राप्त गर्न थाल्नुहुन्छ। तेस्रो चाहिँ परमेश्वरलाई आदर दिने जीवन जिउनु हाम्रो फोकस हुनुपर्छ। सदा हामी जे पनि गर्छौँ यसले परमेश्वरलाई आदर दिन्छ कि दिँदैन, यसले प्रभुको नाउँलाई उचाल्छ कि उचाल्दैन। यदि मैले कुनै कुरा त्यस्तो गर्दा प्रभुको नाउँ झर्दैछ तर मलाई चाहिँ ताली बज्दैछ भने त्यो स्टप दियर, त्यहाँ रोक्नुहोस् तपाईँले। किनभने तपाईँले ताली खाएर यदि तपाईँले प्रभुलाई प्रसन्न पार्नु भएको छैन भने तपाईँ एक दिन जवाब दिनुपर्नेछ। सो तेस्रो चाहिँ हामीले परमेश्वरको इच्छा खोज्नु पर्यो। चौथो, असल फल फलाउनु पर्यो। आमेन। असल फल फलाउने वृक्ष बन्नु पर्यो। अब असल फल फलाउन के गर्नु पर्यो? पहिलो यूहन्ना 15 अध्यायमा भनेअनुसार दाखको बोटमा रहिरहनु पर्यो। जब दाखको बोटमा हामी रहन्छौँ, हाम्रो हाँगाहरूमा अटोमेटिकल्ली फ्रुटहरू देखा पर्नेछ। त्यसपछि गन्दै जानुहोस् कति कति छ है। अर्को त्यसपछि यहाँनिर गरिएको प्रार्थनाको पोइन्ट भनेको चाहिँ परमेश्वरको ज्ञानमा बढ्दै जानु। अघि हामीले पढिसक्यौँ, उहाँको दिनहुँ उहाँको ज्ञानमा बढ्नु। हामी कसैले पनि पूर्ण रूपमा प्रभुलाई चिनेको छैन, दिनहुँ उहाँलाई चिन्दै जानु। अनि त्यसपछि नेक्स्टमा छ be filled with God's strength, परमेश्वरको शक्तिद्वारा भरिपूर्ण हुनु। आज हाम्रो लडाई आत्मिक लडाई हो, अनि यो लडाईको निम्ति हामी परमेश्वरद्वारा सुसज्जित हुनुपर्छ, उहाँको शक्तिद्वारा हामी सुसज्जित हुनुपर्दछ। अनि त्यसपछि नेक्स्टमा हामीमा यहाँनिर नेपालीमा के लेखिएको छ त्यसलाई पढ्नुहोस् है त। सहनशीलता, हामीमा सहनशीलता पनि र धैर्यता हुनुपर्दछ। अब धैर्यता र सहनशीलता एकदमै एक दुसराको साथी जस्तै हो। जब तपाईँ सहनुहुन्छ धैर्यतामा रहेर, तब मात्र तपाईँले परमेश्वरको काम पनि देख्न सक्नुहुन्छ, तब मात्र तपाईँ परमेश्वरले राख्न खोज्नु भएको ठाउँसम्म पुग्न सक्नुहुन्छ। यानि कि हतारमा हुँदैन, छिटोमा केही काम हुँदैन, परमेश्वरलाई छिटो भएकै छैन। त्यसकारण पहिलो पत्रुसमा के लेखिएको छ? हाम्रो एक दिन उहाँको लागि 1000 दिन पनि हुन सक्छ अरे। भनेपछि अब हाम्रो लागि पो त्यो एक दिन, परमेश्वरले 1000 दिनलाई वेट गर्दै हुनुहुन्छ। सो अब त्यो 1000मा 365 दिनपछि पो तपाईँको नम्बर आउने हो कि? त्यसमा के गर्नु पर्यो? हतार गर्नु भएन। अब 300 दिनसम्म कुर्नुभयो, 301 दिनमा भएन, प्रभुले सुन्नु भएन, प्रभुले गर्नु भएन भनेर तपाईँ दायाँ बायाँ लाग्नुभयो भने 365 दिनसम्म पुग्नु भएन। सो परमेश्वरको समयसम्म पर्खिनु पर्यो। त्यसको लागि धैर्यता र सहनशीलता हामीलाई चाहिन्छ। त्यसपछि ख्रिस्टको आनन्दमा हामी बढ्दै जानु पर्यो। ख्रिस्टको आनन्दमा, ख्रिस्टबाट प्राप्त हुने आनन्द, मसीही जीवन, क्रिस्चियन जीवनको शक्ति भनेकै हामीले ख्रिस्टबाट प्राप्त गर्ने आनन्द हो। अनि त्यो चाहिँ जब हामी उहाँमा समय बिताउँछौँ हामीले त्यो आनन्द पाउँदछौँ। अब हामीले 12 देखि तल पढ्यो भने चाहिँ ख्रिस्टले हाम्रो जीवनमा के के गर्नुभयो त? मलाई थाहा छ समय निकै गइसक्यो र सुन्दा सुन्दा तपाईँलाई पनि अलिकति गाह्रो हुन लागिसक्यो, त्यसो म छिटो सक्दैछु है त। 12 देखि 14 पदमा चाहिँ पावलले एउटा विश्वासीले ख्रिस्टको बलिदानद्वारा के पाएको छ त, त्यो कुरालाई उनले जोड दिएको छ। पढ्नुहोस् त 12 देखि फेरि, त्यहाँ पनि तीनवटा कुरा छ।
ज्योतिका उत्तराधिकार सहभागी हुन।
ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन।
हामीलाई सक्षम तुल्याउनुहुने पितालाई धन्यवाद चढाऊ।
पहिलो कुरा चाहिँ हेर्नुहोस् है, ख्रिस्टको बलिदानले हामीलाई ज्योतिमा सन्तहरूको उत्तराधिकार बनाएको छ। हामी को हो रे आज? उत्तराधिकारहरू हो, इनहेरिटेन्स। उत्तराधिकार भन्नाले येशूले एक ठाउँमा दृष्टान्त भन्दाखेरि, बाउ छोराको दृष्टान्त भन्दाखेरि बाउले के भन्नुभयो? जे मसँग छ त्यो तिम्रो हो। आमेन। सो आज तपाईँ र म उत्तराधिकारहरू हौ। हामी ख्रिस्टमा साझै उत्तराधिकार, जे ख्रिस्टले पाउनुहुन्छ त्यो हाम्रो पनि हो, किन हामी उहाँको भाइहरू हौँ। हालेलुया। उहाँ हाम्रो जेठो दाजु हुनुहुन्छ येशू, हामी उहाँको साना भाइ बहिनीहरू हौँ। सो उहाँसँगै हामी पनि उत्तराधिकार हौँ। उहाँले राज्य गर्नुहुन्छ, हामी पनि एक दिन राज्य गर्नेछौँ। पहिलो कोरिन्थीमा हामी पढ्दछौँ, तिमीहरूले स्वर्गदूतहरूको न्याय गर्नेछौ भनिएको छ। किन? किन हामी ख्रिस्टसँग साझै उत्तराधिकार भएका छौँ। अनि त्यो लिटरली पुरा पनि हुन्छ। अब 1000 वर्षको शासनकाल पृथ्वीमा हुनेछ, त्यो बेलामा ख्रिस्ट र मण्डली मिलेर यस पृथ्वीमा हामी राज्य गर्नेछौँ। सो हामीलाई उहाँले उत्तराधिकार बनाउनु भयो, पहिलो कुरा। दोस्रो, त्यसपछि 13 पदमा
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो
र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
हालेलुया। दोस्रो, उहाँको आगमनले या उहाँको क्रुसको मृत्युले के कुरा ल्याएको छ? हामीलाई अन्धकारको राज्यदेखि हामीलाई छुडाउनु भएर आफ्नो पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हालेलुया। हामी सारिएका छौँ। जन्मिँदाखेरि हामी अन्धकारको राज्यमा थियौँ, हाम्रो मालिक शैतान थियो, हामी संसारको नियममा चल्दथ्यौँ। तर जब हामीले ख्रिस्टलाई विश्वास गर्यौँ, उहाँले हामीलाई त्यो अन्धकारको राज्यबाट सिफ्ट गर्नुभएको छ। त्यसकारण कति यस्तो हुन्छ, सिफ्ट गर्दाखेरि हामी घर सिफ्ट गर्छौँ, घर सिफ्ट गर्दाखेरि चाहिँ केही महिनासम्म याद आइरहन्छ पुरानो घरको, कि त्यहाँ यस्तो थियो, त्यहाँ यहाँ किचन थियो, यो घरको यहाँ किचन छ, त्यहाँ यहाँ बेडरुम थियो, यहाँ यहाँ बेडरुम छ, याद आउँछ। सायद कति क्रिस्चियनहरूलाई यस कारणले गाह्रो पर्छ, संसारको पुरानो लाइफको याद आउँछ। सिफ्ट चाहिँ गरिसकिएको छ, तर पनि उनीहरू अझै एडजस्ट हुन सकिरहेको छैन। उनीहरूको शरीरले चाहिँ उतैको कुरालाई मागिरहेको छ। त्यसकारण आज प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई असल ठाउँमा सिफ्ट गर्नुभएको छ, म किन नाशको बाटोमा फेरि त्यसलाई याद गर्ने, किन पतनको बाटोलाई मैले खोज्ने, किन अन्धकारको कुरालाई मैले खोज्ने, किन अन्धकार मेरो लागि होइन, म उज्यालोको लागि बनाइएको हुँ। आमेन। तपाईँ र म ख्रिस्टद्वारा उज्यालोमा उहाँको पुत्रको राज्यमा सारिएका छौँ। सो हामी ख्रिस्टको राज्यमा बसालिएका छौँ। यो हाम्रो लागि ठुलो सौभाग्य हो, यो हाम्रो लागि कति ठुलो प्रिभिलेज हो। आज हामी अन्धकारबाट, शैतानको शासन मुनिबाट हामी छुडाइएर परमेश्वरको अनन्तीय राज्यमा हामी सारिएका छौँ। र पनि क्रिस्चियनहरूको मुखमा उज्यालो खुसी नै देखिँदैन। यति ठुलो आशिष पाएको छ, केही नभएको जस्तै खुसी खुसी मनाऊ भन्दा पनि जीवनै नभएको जस्तो दाँतै देखिँदैन, केही मुस्कानै छैन। प्रिय, हामी त प्रतिदिन हामी स्माइल गरेर जिउने व्यक्तिहरू। आमेन। किन हामी त उज्यालोको प्रभुको राज्यमा सारिएका छौँ। अब हामी उपरान्त मृत्युमा सहभागी हुने छैनौँ। त्यही व्यक्तिले सेलिब्रेट गर्ने गर्दछ जसले विजय पाएको छ नि। हामीले विजय पाएका छौँ ख्रिस्टद्वारा। त्यसमा प्रतिदिन हाम्रो लागि सेलिब्रेसन हुनुपर्दछ। आमेन। हामी नाच्नको लागि, रमाउनको लागि क्रिसमसको पर्खाइमा बस्दैनौँ। हरेक दिन हामी आनन्दले हामी भित्र गदगद हुने गर्छौँ, किन प्रभुले हामीलाई मृत्युबाट छुडाएर जीवनमा ल्याउनु भएको छ। हालेलुया। एकचोटि के हामी ताली बजाएर धन्यवाद दिन सक्छौँ यो प्रभुलाई? उहाँले हामीलाई ठुलो अनुग्रह गर्नुभएको छ। अनि तेस्रो 14 पदमा हामी पढ्नेछौँ,
उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
तेस्रो ख्रिस्टको मृत्युले ल्याएको आशिष छ, उहाँमा हामीले उद्धार पाएका छौँ, हाम्रो पाप क्षमा पाएका छौँ, जो कुनै पनि शक्तिले, कुनै पनि बलले, कुनै पनि कुराले गर्न नसक्ने यहाँ प्रभुले आफ्नो मृत्युबाट हामीलाई गराउनु भएको छ। आज हामी उद्धार पाएका व्यक्तिहरू हौँ। अब उपरान्त तपाईँ र म पापीको दर्जामा छैनौँ। पाप त हुन्छ होला हामीबाट, तर पनि हामी पापी होइनौँ अब, किनभने हामी त धार्मिक ठहराइएका छौँ। यदि जजले कसैलाई तिमी निर्दोष छ भनेर भन्यो भने कसैले पनि उसलाई फेरि तैँले दोष गरे, उसलाई दोष लगाउन पाउँदैन, हक छैन कानुनिक रूपमा। सो परमेश्वर स्वर्गको न्यायाधीशले भन्दै हुनुहुन्छ, मेरो पुत्रको बलिदानद्वारा तिमी धर्मी ठहरिएका छौ, अब उपरान्त तिमी पापी होइन भनेर यदि परमेश्वरले सिंहासनबाट भन्दै हुनुहुन्छ भने अब कुनै पनि कुराले तपाईँलाई र मलाई दोषी ठहराउन सक्दैन। हालेलुया। किन हामी त उद्धार पाएका छौँ, पाप क्षमा भएको छ। We are forgiven people. हामी क्षमा पाएका मानिसहरू हौँ। त्यसकारण अब उपरान्त हामीले आफैलाई पनि दोषी देख्नुहुन्न। धेरै पटक शैतानको काम नै यही हो, आफूले आफूलाई दोषी ठहराउने, हैन, आफ्नो आफ्नो इमेज, लो सेल्फ इमेज भन्छ, आफ्नो बारेमा सानो बनाएर हेर्ने इमेजलाई हटाउनु पर्छ। हामी उद्धार पाएको व्यक्तिहरू हो प्रिय। हामी जीवनमा सारिएका व्यक्तिहरू, पाप क्षमा भइसकेको छ। अब उपरान्त पहिलेको पापलाई सम्झिएर तपाईँ रुनु खाँचो छैन, किनभने प्रभुले क्षमा गर्नुभएको छ। अब त तपाईँले यो सोच्नुपर्छ, अघि हामीले पढे जस्तै कसरी परमेश्वरको इच्छा खोज्ने, कसरी उहाँको बुद्धिमा ज्ञानमा बढ्ने, कसरी उहाँको निम्ति असल फल फलाउने, त्यतातिर सोच्नुपर्दछ। अब हामी फेरि पापका कुराहरू सम्झेर बस्ने समय होइन। अब हामी बिजी मानिसहरू हो। आमेन। प्रभुले हामीलाई काम दिनुभएको छ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिँदै हामी अगाडिको सेवाको लागि पनि प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई।